एका देशमा एउटा बाँदर र बाँदरनी थियो। तिनीहरू चाहिँ एउटा घना जङ्गलमा एउटा रुखमा घर बनाएर बसेका थिए। अनि एक दिन उनीहरूले घुम्न जाने निधो गर्यो। अनि उनीहरू चाहिँ एउटा सानो ठाउँमा पुगे, जहाँ चाहिँ 12 वर्षमा एकचोटि मात्र मेला लाग्थ्यो। अनि उनीहरू त्यो मेलामा जाने निधो गर्यो। अनि उनीहरू घुम्दै घुम्दै त्यो मेलामा पुगे। त्यो बाँदर र बाँदरनीले केही मानिसहरू कुरा गरिरहेको सुन्यो कि त्यो खोलामा जसले नुहाउँछ उसले मागेको कुरा पुरा हुन्छ। अनि बाँदर बाँदरनीले पनि त्यो खोलामा नुहाउने इच्छा गर्यो। तर त्यो खोलामा चाहिँ घाम अस्ताउनुभन्दा पहिला नै नुहाइसक्नु पर्ने थियो, अनि मात्रै उसको इच्छा पुरा हुन्थ्यो। घाम डुब्नलाई केही समय मात्रै बाँकी हुँदाखेरि बाँदरनी गएर नुहाएर उसको मनको इच्छा माग्यो कि ऊ राम्रो केटी होस्। बाँदरनीको इच्छा पुरा भयो र त्यो बाँदरनी चाहिँ राम्रो केटी भएर निस्क्यो। त्यो बाँदर पनि आफ्नो इच्छा पुरा गर्नलाई हतार हतार गएर त्यो खोलामा डुबुल्की मार्न गएको, तर त्यो बाँदरनी निस्किँदाखेरि घाम डुबिसकेको थियो। अनि बाँदर निस्किँदाखेरि जस्ताको तस्तै थियो। अनि उनीहरू घर फर्किए र भोलिपल्ट आउने निधो गरे। भोलिपल्ट उनीहरू त्यही बाटो आउँदै गर्दा एउटा सुन्दर राजकुमारले त्यो बाँदरनीलाई देख्यो। राजकुमारले त्यो बाँदरनीलाई तिमी मसँग विवाह गर्छौ भनेर सोध्यो। अनि बाँदरनीले चाहिँ म विवाह गर्छु, तर मसँगै भएको यो बाँदरलाई पनि तिमीले लिएर जानुपर्छ भनेर भन्यो। अनि राजकुमारले पनि हुन्छ भन्यो, किनभने त्यो बाँदरनी राजकुमारलाई एकदमै राम्रो र सुन्दर लागेको थियो। राजकुमारसँगै त्यो बाँदरनी र बाँदर पनि सँगै गए। त्यो सुन्दर बाँदरनी र राजकुमारको विवाह भयो। बाँदरलाई त्यो विवाह पटक्कै पनि मन परेको थिएन। त्यसैले त्यो बाँदरलाई भित्रभित्रै रिस उठिरहेको थियो। अनि एक दिन चाहिँ अति भयो भनेर त्यो बाँदरले राजकुमारको कपाल तानिदियो। अनि त्यो बाँदरले खाना लागेको प्लेटबाट खाना पनि खोसेर पोखाइदियो र नुहाउन लागेको लुगा र तौलिया पनि लुकाइदियो। त्यो बाँदरले राजकुमारसँग त्यस्तो व्यवहार गरेको राजकुमारलाई मन पर्दैन र एक दिन चाहिँ अति भयो भनेर त्यो बाँदरलाई जङ्गलमा लगेर छोडिदिन्छ। बाँदरनी खुसी भएर राजकुमारसँग राजमहलमा बस्छ र त्यो बाँदर चाहिँ एक्लै जङ्गलमा बस्छ।